शनिबारबाट मलेसियामा भएको दोस्रो संस्करणको ICC Women's U19 T20 विश्वकप 2025 अन्तर्गतको आफ्नो पहिलो खेलमा बंगलादेश विरुद्ध बहादुरी प्रदर्शन गरेको नेपाली जुनियर चेलीहरूले सोमबार तुलनात्मक रूपमा सहज प्रतिद्वन्द्वी स्कटल्यान्ड विरुद्ध समूह चरणको दोस्रो खेल खेल्दैछन्। पहिलो पटक U19 महिला विश्वकप खेल्दै गर्दा शनिबार उपाधि दावेदार बंगलादेश विरुद्ध 5 विकेटको पराजय भोगेको नेपालले स्कटल्यान्ड विरुद्ध कस्तो प्रदर्शन गर्लान् त? आजको यस भिडियोमा हामी नेपाल र स्कटल्यान्ड महिला टोलीबीच हुने निकै नै बहुप्रतीक्षित खेलको म्याच प्रिभ्यूसँगै प्रत्यक्ष प्रसारणबारे विशेष चर्चा गर्नेछौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। एसियाली छनौट हुँदै U19 महिला विश्वकप मेन इभेन्टसम्म आइपुगेको नेपालको यो पहिलो सहभागिता हो भने स्कटल्यान्डको दोस्रो। यसअघि सन् 2023मा दक्षिण अफ्रिकामा सम्पन्न विश्वकप समेत खेलिसकेको छ। बलिया भारत, दक्षिण अफ्रिका र युएई सम्मिलित समूह डीमा रहेर प्रतिस्पर्धा गरेको स्कटल्यान्डले समूह चरण पनि पार गर्न सकेन। सोमबार एक अर्का विरुद्ध मैदान उत्रन अघि शनिबार नेपाल र स्कटल्यान्ड दुवैले पहिलो खेलमा हार बेहोरे। स्कटल्यान्डले बलियो अस्ट्रेलिया विरुद्ध 9 विकेटको लज्जास्पद हार बेहोर्दा नेपालले भने बंगलादेश विरुद्ध 5 विकेटको हार बेहोर्यो। शनिबार टस हारेर पहिले ब्याटिङको निम्तो पाउँदै मैदान उत्रेको नेपालले बंगलादेश सामु 18.2 ओभरमा अल आउट हुँदा 52 रनको झिनो लक्ष्य प्रस्तुत गर्यो। प्रत्युत्तरमा बंगलादेशले उक्त लक्ष्य केवल 5 विकेटको समाप्तिमा 13.2 ओभरमै भेटायो। ब्याटिङतर्फ नेपालका लागि साना प्रधानले 32 बलमा सर्वाधिक 19 रनको योगदान दिँदा बलिङतर्फ रचना चौधरी, रिया शर्मा, सीमा केसी र कप्तान पूजा महतोले समान एक एक विकेट लिए। बंगलादेशी ब्याटरहरूलाई सुरुवाती समयदेखि नै दबावमा राख्न सफल चेलीहरूका लागि उसका कप्तान सुमिया अख्तर र सदिया इस्लाम बीचको साझेदारी निकै भारी पर्यो। विश्वकपका खेल अघि नेपाल र स्कटल्यान्ड दुवैले 2-2 खेलेका थिए र दुवै खेलमा पराजय भोगे। पहिलो वार्मअप म्याचमा भारत विरुद्ध 119 रनको लज्जास्पद हार बेहोर्दा दोस्रो अभ्यास खेलमा नाइजेरिया विरुद्ध 7 विकेटको विशाल हार बेहोर्यो। उता नेपालले भने पहिलो खेलमा वेस्ट इन्डिजसँग 9 रनले पराजित हुँदा दोस्रो खेलमा अमेरिका विरुद्ध 5 विकेटको हार बेहोर्यो। खैर, हारका बावजुद अघिल्ला खेलहरूमा बहादुरी प्रदर्शन गरेका हाम्रा चेलीले सोमबार कमजोर स्कटल्यान्डलाई भेट्याउँदैछन्। बंगलादेश, अस्ट्रेलिया र स्कटल्यान्ड सम्मिलित समूह डीमा रहेर U19 महिला विश्वकपमा प्रतिस्पर्धा गर्न आँटेको नेपालका लागि सुपर सिक्समा पुग्न स्कटल्यान्ड विरुद्धको खेलमा जितको निकै आवश्यकता रहनेछ। चार मध्ये शीर्ष तीनमा मात्रै पर्न सके पनि सुपर सिक्समा स्थान पाउने हुँदा नेपाली चेली सोमबार स्कटल्यान्ड विरुद्ध जितकै लागि मैदान उत्रनेछन्। त्यसैले पनि एकातर्फ अघिल्ला खेलको हारबाट पाठ सिक्दै स्कटल्यान्ड विरुद्ध जितसहित नेपाली चेली सुपर सिक्समा आफ्नो स्थान सुरक्षित बनाउन चाहन्छन् भने बिस्तारै सिक्दै गरेको स्कटल्यान्ड भने आफूलाई अझै परिष्कृत बनाउन चाहन्छ। सोमबार मलेसियाको बाङ्गी स्थित युकेएम क्रिकेट ओभलमा नेपाली समय अनुसार बिहान 12:15बाट सुरु हुने नेपाल र स्कटल्यान्ड बीचको खेलको प्रसारण यहाँहरूले ICC.tv को आधिकारिक वेबसाइट मार्फत सजिलै हेर्न सक्नुहुनेछ। जाँदा जाँदै हाम्रा जुनियर चेलीहरूलाई U19 विश्वकपमा उत्कृष्ट प्रदर्शनको निमित्त तल कमेन्ट बक्समा आफ्नो शुभकामना सन्देश भने छाड्न नभुल्नुहोला। जय देश, जय नेपाली क्रिकेट।